प्रियहरू, परमेश्वरको वचनले भन्दछ भजनसंग्रह 91:1 पदमा, जो परमप्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। आमेन। प्रियहरू, परमेश्वरको वचनले आज जो परमप्रधानको शरणमा वास गर्दछ अनि परमेश्वरको वचन अनुसार चाहिँ जिउँदछ, अनि भजनसंग्रह 34:7मा भने परमेश्वरको डरमा, होइन, आज्ञामा जिउने चाहिँ सर्वशक्तिमानको छत्रछाया राख्नुहुन्छ र सुरक्षा दिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि जो चाहिँ परमेश्वरको वचनमा डरमा आज्ञाकारिता जिउँदछ नि, तपाईँ र हामी परमेश्वरको वचनमा हामी जिउँ, उहाँको आज्ञा पालना गरौँ, परमेश्वरकोमा डर र भयमा हामी जिउँछौँ भने उहाँमा हामी जे कुरा पनि गर्छौँ, उहाँ प्रभुमा नै रहेर हामी काम गर्छौँ भने, होइन, उहाँमा शरण लिएर हामी काम गर्दछौँ भने परमेश्वरले चाहिँ तपाईँ र हामीलाई उहाँको, होइन, सर्वशक्तिमानको छत्र छायामा राख्नुहुनेछ। उहाँले चाहिँ सुरक्षाको घेरामा राख्नुहुन्छ तपाईँ र हामीलाई। आमेन। प्रभुमा सम्भव छ, असम्भव र सम्भव पार्ने जीवित र सत्य परमेश्वर छ। तपाईँ र हामीले चाहिँ सुरक्षा गर्ने हुने, उहाँको छत्र छायामा राख्नुहुने हाम्रो परमेश्वर हुन्छ, किनकि उहाँ मात्रै हाम्रो उद्धारकर्ता, मुक्तिदाता, हाम्रो जीवनकर्ता हुनुहुन्छ। उहाँले हामी जहाँ गए पनि, जहाँ गए तापनि तपाईँ जहाँ जस्तो सुकै जहाँ जहाँ जान्छौँ त्यहाँ जाँदा तपाईँ परमप्रभु परमेश्वर हाम्रो साथ हुनुहुन्छ। आमेन। त्यसले जो उहाँमा चाहिँ शरण गर्दछ, उहाँको वचनमा उहाँमा डर र आज्ञाकारितामा जिउँछौँ भने उहाँको परमेश्वरले चाहिँ सर्वशक्तिमान उहाँ परमेश्वरले छत्र छायामा हामीले राख्नुहुन्छ। आमेन।